nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले असार 13 गतेदेखि लडाकुको वर्गीकरण थालिने, अख्तियारमाथि राजनैतिक दबाव बढ्यो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। लडाकु वर्गीकरण असार 13 देखि समाचारमा नागरिक लेख्छ, सेना समायोजन विशेष समितिले सोमबार माओवादी लडाकु समायोजनको पहिलो कार्यतालिका तय गरेको छ। पाँच बुँदे सहमति कार्यान्वयन सिलसिलामा सहमतिको बैठकले शान्ति प्रक्रियाको मुख्य अङ्ग मानिने लडाकु समायोजनको कार्यतालिका तयार पारेको हो। उक्त कार्यतालिका अनुसार लडाकुको 21 शिविरमा 27 गते अनुगमन टोली पठाइनेछ। टोलीमा सेना, सशस्त्र प्रहरी र लडाकुबाट 126 जना रहनेछन्। एउटा शिविरमा 6 जनाको टोलीले अनुगमन गर्नेछ। सोही पत्रिकाले जहाँ बसे पनि मतदाता सूचीमा नाम, बजेट 3 खर्ब 81 अर्बको र नभागेको भए मारिने रहेछु भनी सोही पत्रिकाका संवाददाता खिलनाथ ढकालको भनाइलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अख्तियारलाई राजनैतिक दबाव फेरि मुद्दा दर्ता भएन समाचारमा कान्तिपुर लेख्छ, सुडान घोटाला प्रकरणमा राजनैतिक नेतृत्व विरुद्ध भ्रष्टाचार मुद्दा लगाउने नलगाउने निष्कर्षमा पुग्न नसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार पनि विशेष अदालतमा मुद्दा दायर गर्न सकेन। अख्तियारका सचिव भगवती प्रसाद काफ्ले र अनुसन्धानमा संलग्न सह न्यायाधिवक्तामाथि तीव्र राजनैतिक दबाव परेपछि उनीहरू अल्मलिएको आयोग स्रोतले बताएको छ। राजनैतिक नियुक्ति नगर्न सरकारलाई चेतावनी समाचारमा नेपाल समाचार पत्र लेख्छ, राजीनामाका लागि सहमति भइसकेको कामचलाउ सरकारले राजनैतिक नियुक्ति गर्न लागेको भन्दै नेपाली कांग्रेसले आपत्ति जनाएको छ र नियुक्तिका कार्यलाई अविलम्ब रोक्न पनि माग गरेको छ। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको सोमबारको बैठकमा राजीनामा दिने सहमति भइसकेको सरकारले राजनैतिक नियुक्ति गर्न थाल्नु सहमति विपरीतको कार्य भएको भन्ने निष्कर्ष निकालिएको र यस्ता कार्य रोक्न ध्यानाकर्षण गराउने निर्णय भएको नेता प्रकाश शरण महतले जानकारी दिनुभयो। सोही पत्रिकाले अबको प्रधानमन्त्री भट्टराई भनी माओवादीका प्रवक्ता दिलनाथ शर्माको भनाइलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पिपल्स फाइनेन्सका कार्यकारी अध्यक्ष फरार समाचारमा नयाँ पत्रिका लेख्छ, पिपल्स फाइनेन्सका कार्यकारी अध्यक्ष छविलाल भूषाल फरार भएका छन्। फाइनेन्सबाट अधिकांश लगानी घर जग्गामा गरेका भूषाल बचतकर्ताको रकम फिर्ता गर्न नसकेपछि फरार भएका हुन्। कम्पनीले सोमबार प्राविधिक कारण देखाउँदै कारोबार बन्द गरेको थियो। फाइनेन्सले काठमाडौँमा मुख्य कार्यालय र भैरवा शाखा कार्यालय मार्फत कारोबार गर्दै आएको थियो। सबै साना जलविद्युत आयोजना नोक्सानमा समाचारमा कारोबार दैनिक लेख्छ, बैंकहरूले तरलता अभाव देखाउँदै पटक पटक ब्याजदर बढाएपछि सञ्चालनमा रहेका एक दर्जन साना जलविद्युत आयोजनाको करोडौंको नोक्सानी बेहोरेका छन्। आयोजना निर्माणका लागि प्रवर्धकहरूले विभिन्न बैंकहरूसँग 8देखि 9% ब्याजमा ऋण लिएकोमा अहिले ब्याजदर बढेर 14% सम्म पुगेको छ। सोही पत्रिकाले पार्किङ नहुँदा व्यापार आधा, स्वीकृत नलिने विदेशी कामदारलाई कारबाहीको तयारी, राजस्व वृद्धि लक्ष्य 15% राख्न आइएमएफको सुझाव शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। रामदेवबारे भारतीय प्रधानमन्त्री मनमोहनको जवाब समाचारमा गोरखापत्र लेख्छ, भारतका प्रधानमन्त्री मनमोहन सिंहले योगगुरु रामदेवको कार्यक्रममाथि भएको प्रहरी कारबाहीलाई दुर्भाग्यपूर्ण बताउँदै तर यसबाहेक अर्को कुनै उपाय नभएको समेत स्पष्ट पार्नु भएको छ। टाइम्स अफ इन्डिया समूहको टाइम्स now समाचार च्यानलका अनुसार त्यो कारबाहीलाई प्रधानमन्त्रीले आवश्यक पनि बताउनु भएको छ। सोही पत्रिकाले प्रचण्डको सुरक्षार्थ 60 प्रहरी परिचालन, नयाँ बजेट समयमै आउने, सुडान घोटाला काण्डको मुद्दा अन्तिम तयारीमा, एसएलसीको मार्कसिटसँगै मूल प्रमाणपत्र पनि पाउने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.